नागरिक खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। नागरिक संवादमा हामी विभिन्न विषयहरूमा विभिन्न व्यक्तिसँग फरक फरक विषयमा फरक फरक प्रस्तुतिमा हामी कुराकानी गर्नेछौँ। खास गरिकन नेपाल सङ्घीय संरचनामा गइसकेपछि गाउँ गाउँमा गएका सिंहदरबारहरू के गरिरहेका छन् र ती सिंहदरबारका नेतृत्व गरिरहनुभएका त्यहाँका प्रमुखहरू, उपप्रमुखहरू र त्यहाँका जनप्रतिनिधिहरू के गरिरहेका छन्, जनताको समस्याहरू समाधान गर्ने विषयमा र जनतासँग घुलमिल हुने विषयमा के के कुराहरू छन्, के के समस्याहरू छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामी रामेछापको एउटा गाउँपालिका जो सुनापति गाउँपालिकाको विषयमा हामी कुराकानी गर्नेछौँ। सुनापति गाउँपालिकाको अध्यक्ष धावा लामासँग आज हामी सुनापति गाउँपालिकाको विषयमा, सुनापति गाउँपालिकालाई विकास गर्ने सवालमा, सुनापति गाउँपालिकालाई समृद्ध बनाउने सवालमा आएका अप्ठ्याराहरू, त्यहाँका विषयवस्तुहरू र त्यहाँका गतिविधिहरूको विषयमा कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ सुनापति गाउँपालिकामा अहिले? तपाईँले के छ अवस्था सुनापति गाउँपालिकाको?
अहिले हामी धेरै समयपछि जनताले चाहेको जस्तो र जनताले खोजेको जस्तो नयाँ संविधान र देशको राजनीतिक जुन संरचना बनेको छ त्यसको आधारमा अहिले हामी जुन जनप्रतिनिधिहरू चुनेको छ र त्यसमा 20 वर्षसम्म जनप्रतिनिधिहरू विहीन भएको अवस्थामा अहिले आएर जुन आम जनताले एउटा राज्य सरकारको एउटा अवधारणा पाएको छ, त्यसकारण देशमा अहिले तीन तहको सरकारहरू निर्वाचन भएको छ, तीन तहको सरकारहरू छन्। त्यसमा सबभन्दा पहिला स्थानीय तहको चुनाव भएको छ। स्थानीय तहको चुनावबाट अहिले जनतालाई सेवा दिने र जनतालाई चाहिँ आफ्नो अधिकारहरूलाई सुनिश्चित गर्ने र जनताले खोजेको जस्तो र जनताले रोजेको जस्तो आफ्नो अधिकारहरूको प्राप्तिको लागि अहिले भएका जनप्रतिनिधिहरूलाई उहाँकै गुनासो सुन्ने र जनताकै बिचमा जाने, जनतासँग नै हामी घुलमिल हुने र विकास निर्माणदेखि लिएर आफ्नो गाउँपालिका र देशलाई समृद्धको दिशातिर लगिजाने भन्ने कुराहरू नै अहिले हामीले जुन उद्देश्यका साथ हामी लागिरहेका छौँ र अहिले हामी जनताको बिचमा नै काम गरिरहेका छौँ।
के छ अहिले सुनापति गाउँपालिकाको अवस्था चाहिँ?
सुनापति गाउँपालिकाको अवस्था हामीले ठ्याक्कै भन्नुपर्दाखेरि अहिले हामीले जे गर्न खोजेका थियौँ त्यो कामहरू अहिलेसम्म पनि गर्न सकेन भन्ने कुराहरू हामीसँग छ। र त्यो गाउँपालिकामा विकासको पूर्वाधारको कुरा गर्ने हो भने हामीले अहिले 2 वर्षको सिलसिलामा हामीले जति कामहरू गरिरहेको छौँ त्यो कामहरू अहिले प्रत्यक्ष रूपमा जनताले देखिरहेको छ। र हामीले अहिले सुनापति गाउँपालिकामा विकासको कुरा गर्ने हो भने काठमाडौँको बानेश्वर चोकबाट किन नहोस् र जुन कोटेश्वर चोकबाट किन नहोस्, सुनापति गाउँपालिकामा ट्याक्सी लिएर जाँदाखेरि सबै टोल टोलमा र घर घरमा पुगिन्छ। त्यो भर्खर मात्रै यो दसैँको ताकामा काठमाडौँमा आएर सुनपतिबाट काठमाडौँमा आउनु भएर यहाँ बसिरहेको रोडीरोजीको निमित्त आउनुभएका साथीहरू फर्केर जाँदाखेरि कुनै ठाउँमा त्यस्तो किसिमको बाधा अर्चनहरू आएन। हाम्रो सुनापति गाउँपालिकाको टोल टोलसम्म ट्याक्सीदेखि लिएर सबै कामहरू चाहिँ अहिले भइरहेको र गइरहेकोहरू सबै साथीहरूले चाहिँ विकासको क्रममा अगाडि बढिरहेको यो देखिन्छ। र अहिले म भर्खर मात्रै हिजो गएर हिजो बेलुकै आएको हो। त्यस कारणले गर्दाखेरि कतै बाटो अप्ठ्यारो, ट्याक्सी जान नसक्ने, सुमो जान नसक्ने, बसहरू जान नसक्ने त्यस्तो स्थिति छैन। तर बाटोघाटोहरू सबभन्दा राम्रो किसिमले बनेको छ। बत्ती, दोस्रो कुरामा बत्तीको कुरा गर्दाखेरि हाम्रो गाउँपालिकामा कुनै एक घर पनि बत्ती नबलेको घर कुनै छैन। त्यहाँ सुनपतिमा सबै गाउँहरू, सबै घरहरू सबै बत्ती बलिसकेको छ। र त्यस्तै गरेर चाहिँ विकास निर्माणको कामहरू अहिले जनतासँग जोडेर हामीले अगाडि बढाइरहेको छ र त्यसले जुन सुनापति गाउँपालिकाका जनताहरू यसपाल दसैँमा जाँदाखेरि नै धेरै अनुभूतिहरू पहिलाको र अहिलेमा धेरै फरकहरू पाइरहेको छ। सबै कुराहरू हामी सुनिरहेका छौँ।
स्थानीय तहको नेतृत्व गर्ने मध्ये तपाईँ, मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार तपाईँ एउटा सिनियर व्यक्तित्व हुनुहुन्छ। तत्कालीन नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्य तपाईँ अहिले एउटा गाउँपालिकाको अध्यक्षता गर्दै हुनुहुन्छ, त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। पार्टीको हाई लेभलमा रहेर तल स्थानीय तहको नेतृत्व गर्ने मध्ये तपाईँ एउटा नेता हुनुहुन्छ। तपाईँले नेतृत्व गरेको गाउँपालिका र अरूले नेतृत्व गरेको स्थानीय तह भनौँ न गाउँपालिका या नगरपालिका, फरक के हुन्छ?
अब त्यो चाहिँ सबभन्दा एउटा कुरा त्यहाँका जनताले र अरू साथीहरूले, पार्टीका साथीहरूले पनि त्यो हेर्ने कुरा हुन्छ। त्यो मैले भनेर म यस्तो भनेर कुरो गर्ने कुरा होइन। एउटा कुरा किनभने नयाँ संविधानको जुन अवधारणा आइसकेपछि हामी स्थानीय तह अहिले पहिला पनि मैले भनिसकेका छौँ, हामी सबभन्दा पहिला हाम्रो निर्वाचन भयो स्थानीय तह, त्यस पछाडि मात्रै अब तपाईँको 16 महिना 17 महिना पछाडि मात्रै तपाईँको चाहिँ सङ्घ र प्रदेशको चुनावहरू भए। त्यो हुँदाखेरि सबभन्दा पहिला प्रथम त हामीसँग संविधानहरू थिए, संविधानले दिएको 35वटा अधिकारहरू, स्थानीय सरकारले दिएको अधिकारहरू थिए र त्यो अधिकारहरूबाट चाहिँ हामी किनभनेदेखि त्यतिखेर कानुन थिएन र सबै चिजहरू थिएन, अन्यलको अवस्थामा थियो र संविधानमै बनिरहेको छ कि तपाईँको किनभने कुनै सङ्घ, प्रदेश र स्थानीय सरकारको तिनटाको बिचमा चाहिँ नबाँचेको चाहिँ कानुनहरू चाहिँ लागू गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेका थियौँ। त्यसमा सबभन्दा एउटा कुरा किनभने अर्को गाउँपालिकासँग र मेरो गाउँपालिकाहरूसँग म के मात्रै भन्न चाहन्छु भने भिन्न भनेको कुरा निधिगत रूपमा कुराहरू हेर्दाखेरि चाहिँ भिन्न त हुन्छ होला, त्यो एउटा ठाउँमा छ। विकास निर्माणको कुरा त सबै साथीहरूले पनि बाटो बनाएको छ, बत्ती बालेका छ, खानेपानी पुर्याएको छ, स्वास्थ्य शिक्षा सबैको कामहरू विकासको क्रमागत रूपमा आफूले गर्ने चिजहरू भयो। तर म आफू बसेको ठाउँमा म आफू चाहिँ के गरिरहेको छु भने अहिलेसम्ममा मैले 22वटा कानुनहरू ल्याएको छु। त्यो कानुनहरू चाहिँ सबै साथीहरूले पढ्दाखेरि पनि हुन्छ र मैले स्थानीय रूपमा राजपत्र प्रकाशन गरेको छ, त्यो राजपत्रमा सबै कानुनहरू छापिएको छ। त्यसले गर्दाखेरि मैले एउटा निधिगत रूपमा मैले अगाडि बढिरहेको छु। अरू साथीहरूको भिन्न र मेरो भिन्नमा म निधिगत रूपमा कानुनहरू बनाएर कानुनको दिशातिर उन्मुख भएको छ र दिएको अधिकारले सुनिश्चित गर्ने कामहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो सुनापति गाउँपालिकालाई चाहिँ सबै निधिगत रूपमा चाहिँ हामीले लान खोजेका छौँ। त्यस कारणले गर्दा सुनपतिको समृद्ध बनाउनको निमित्त पनि हामीले एउटा कुरा के हो त भने प्रोफाइलहरू तयार पाएको छ होइन। त्यसमा चाहिँ हामीले 5 वर्षको योजना, 10 वर्ष योजना, 25 वर्षको योजनाहरू भनेर ठुल्ठुलो योजनाहरू हामीले प्रोफाइलहरूमा बनाइरहेका छौँ र कार्यविधिमा बनाएको छ। त्यस कारणले गर्दाखेरि कानुनको रूपमा र निधिगत रूपमा हेर्दाखेरि चाहिँ निधिगत रूपमा अरू साथीहरूको भन्दा अलिकति भिन्न देखिन्छ। त्यो एउटा किनभनेदेखि गरेको काम चाहिँ ठुलो छ तर त्यो जनताले प्रष्ट रूपमा देख्ने काम चाहिँ त्यो हुँदैन। तर भयो भने निधिगत रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति व्यापक रूपमा हाम्रो साथीहरूको टिम लागेर हामी सुनपतिको चाहिँ जनप्रतिनिधिहरूले सबभन्दा पहिला चाहिँ हामी नीति र निर्माण गर्ने दिशातिर नै अगाडि बढेको छ। त्यो नै मलाई लाग्छ सबभन्दा सबै साथीहरूले पनि भनिरहेको छ, पार्टीको साथीहरूले पनि र अरू साथीहरूले कुरो गर्दाखेरि पनि निधिगत रूपमा चाहिँ तपाईँको गाउँपालिका अगाडि छ भन्ने कुरा छ। त्यस कारणले हामी सबभन्दा नमुना चाहिँ हामी निधिगत रूपमा नीतिमा नै बनाउने छ भन्ने कुरा नै हो।
स्थानीय तहको निर्वाचन भइसकेपछि जनप्रतिनिधिहरू निर्वाचित भए, त्यसपछि उनीहरूको धेरैको उद्देश्य र धेरैको चाहना र धेरैको सपना के रहे भने आफू निर्वाचित भएको नगरपालिका या गाउँपालिका स्थानीय तहलाई चाहिँ एउटा नमुना बनाउने, हामी नमुना बनाउँछौँ, अब म नमुना बनाउँछु भनेर चाहिँ उद्घोष गर्दै हिँड्नुभयो।
हजुर,
तपाईँले चाहिँ सुनापति गाउँपालिकालाई नमुना बनाउनको लागि विकासलाई कसरी व्यवस्थापन गर्नुभएको छ, विकासका कामहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ, जनप्रतिनिधिहरूलाई तपाईँले कसरी चाहिँ परिचालन गरिराख्नु भएको छ?
अघि नै मैले भनिसकेँ एउटा कुरा के हो त भन्दाखेरि सुनापति गाउँपालिकाको समृद्ध बनाउनको लागि हामीले त्यसलाई नमुना बनाउनको लागि पनि हामी आफ्नोले जति आफ्नो हुत्तीले भ्याएको छ त्यो कामहरू गर्ने भनिरहेका छौँ।
र त्यो कामहरू गर्ने सिलसिलामा हामीले भनिराखेका छौँ, आवधिक कार्यविधि बनाउँदाखेरि नै हामीले एउटा नारा तय गरेका छौँ, समृद्ध सुनपति कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने कुरालाई चाहिँ हामीले केन्द्रमा राखेर हामीले कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सुनपतिमा सबै साथीहरूले देखिरहनु भएको छ, त्यो नदेख्ने भन्ने कुरा त हुँदै हुँदैन। सबै साथीहरूले मैले जति तपाईँ कहाँ आएर भन्दाखेरि पनि तर त्यहाँ गएर हेर्दाखेरि भिन्नै हुनुपर्दछ। त्यस कारणले म आफैले यो चाहिँ यस्तो हुन्छ भनेर भन्ने भन्दा पनि त्यहाँ गएर हेर्दाखेरि भिन्नता के देखियो भन्ने कुराहरू हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि म एक मात्रै कुरा गर्छु, अहिले हाम्रो रामेछाप जिल्लाको 8वटा स्थानीय तहहरू छन्। त्यस कारणले गर्दाखेरि 8वटा स्थानीय तहमा सबभन्दा राम्रो एसईमा कुन गाउँपालिकामा शिक्षामा सबभन्दा बढी ल्यायो भन्ने कुराहरू त्यहाँबाट पनि फ्याच हुन्छ। किनभने के गरिएछ त भन्ने कुरामा होइन, मुखले भन्दैमा त्यसलाई चाहिँ समृद्धि बनाएर नमुना बनाउने भन्ने कुरा होइन, व्यवहारिक रूपमा सूक्ष्म किसिमले हेर्दाखेरि त्यहाँ चाहिँ के भएको रहेछ भन्ने कुरामा भन्दाखेरि सुनपति गाउँपालिकाभित्र रहेका 13वटा मावि र अन्य गाउँपालिकाहरू र नगरपालिकाहरूमा भएको माविहरूको तुलनामा त्यहाँबाट कतिजना विद्यार्थीहरूले के मार्क ल्याएर कति पास भयो त्यही एउटा बोलिन्छ, त्यो हेर्ने कुरो नै भइहाल्यो। स्वास्थ्यको कुरा गर्ने हो भने त्यहाँ चाहिँ प्रत्येक वडामा चाहिँ तपाईँको स्वास्थ्य चौकी छ र स्वास्थ्य इकाइहरू खोलेको छ र घर घरमा जनताले सिटामल खाने व्यवस्था गरिरहेको छ। अहिले गएर तत्कालै गएर भोलि नै गएर हेर्दाखेरि पनि जनताले यसले बोलिन् त भन्ने कुरा हुन्छ। गएर हेऱ्यो भने पनि अब तपाईँको काठमाडौँमा फल्ना चाहिँ हस्पिटलमा फल्ना जिल्लामा यो औषधि छैन त्यो औषधि छैन भनिरहेका छौँ। तर म के को दाबी साथ भन्छु भने यस वर्षको रकम माघसम्मलाई हामी कहाँ स्टोर छ। सबै ठाउँहरूमा स्वास्थ्यमा आएका स्थानीय तहमा सरकारले राज्यले दिने औषधिहरू हामीसँग यस्ता छ। हामी त्यसरी यस्तो गरेर राखेका छौँ स्वास्थ्यको बारेमा। र शिक्षाको बारेमा मैले भनिसकेँ। त्यस पछाडि पूर्वाधारको विकासको बारेमा कुरा गर्दाखेरि बाटोको कुरा अघि नै मैले भने, बत्तीको कुरा गरिसकेँ र एउटा गाउँमा एउटा प्राविधिक भन्ने सरकारको अवधारणा थियो र मेरो गाउँपालिकामा म आफू जितिसकेपछि प्राविधिक दुईटा प्राविधिक शिक्षालय खोलेको छ, दुईटा क्याम्पसहरू छन् होइन। अब नमुना स्कुल भन्ने हो भने सबैलाई थाहा नै छ मैले के भन्नु। र अहिले 3 नम्बर प्रदेशका नमुना भनेर सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, सिन्धुली मात्रै 3 नम्बरको मात्रै नभएर 1 नम्बर प्रदेशका साथीहरू पनि जस्तै बन्दीपुरका नगरका टिमका र विभिन्न किसिमका ठाउँहरूमा शिक्षणको लागि चाहिँ भ्रमण गर्ने, शिक्षाको बारेमा त्यहाँ गएर हेर्ने थलो बनेको छ। भनिसकेपछि यी चिजहरू त सबैले देखिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी बनाइराखेका छौँ। र अर्को कुरा के हो त भने त्यो हुनुमा चाहिँ फेरि के हो त भन्दाखेरि त्यहाँको आम जनताहरू पनि राजनीतिक रूपमा पनि एउटै धारमा रहिरहेका र त्यहाँ जितेको जनप्रतिनिधिहरू पनि एउटै पार्टीका एक ढिक्क भएका, त्यसकारण सबैसँग मन मिलेका, कुनैसँग अन्तर्विरोध र कुनै केही नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विकास निर्माणको कामहरू र अरू कामहरू पनि सजिलैसँग अगाडि बढिरहेको छ। र त्यसले गर्दाखेरि विकास निर्माणको काममा अरूभन्दा हामी चाहिँ दाबीको साथ नै हामी भन्न सक्छौँ, अरूभन्दा बेकल र अरूभन्दा नमुना हामी बनाउन सक्छौँ र हामी काममा चाहिँ व्यस्त रूपमा लागिरहेकै छौँ।
जनप्रतिनिधिहरू अहिले विकास बजेट खर्च नगर्ने अनि बेरुजुहरू निकाल्ने कुरामा चाहिँ अलिक अगाडि देखिन्छन्। तपाईँको नगरपालिका, तपाईँको गाउँपालिकाको अवस्था के छ?
होइन, बिरुजु रहन्छ भन्ने कुरामा म पनि त्यो छु। बिरुजु निस्किनु हुँदैन थियो, तर बिरुजु हुन्छ।
किन हुन्छ यो बेरुजु, किन निक्लिँदो रहेछ?
त्यो बिरुजु कसरी हुन्छ भन्ने बारेमा म तपाईँलाई प्रश्न भन्दैछु। किनभने एउटा योजना बनाउन मैले अघि नै भने पञ्चवर्षीय योजना पनि हुन्छ र त्यसलाई 3 वर्ष 1 वर्षमा पुरा गर्ने योजनाहरू पनि हुन्छ। जस्तै एउटा खानेपानीलाई 17 करोड रुपियाँ पैसा जान्छ। एउटा योजना छ, उसको डिपिआर गरेको छ, 17 करोड रुपियाँ जान्छ भनेर त्यहाँ चाहिँ लेखिरहेको हुन्छ। त्यसको पानी जनताको घर घरमा धारा राखिसकेपछि 17 करोड जान्छ भने पोहोरको सालमा हामीले एउटा खानेपानीलाई 60 लाख रुपियाँ पैसा हालियो।
त्यो त क्रमागत हुन्छ, त्यसको फरफारक हुँदैन।
हजुर
अनि त्यसलाई के हुन्छ, क्रमागत विकास गर्दै जाँदाखेरि उसले पोहोर 60 लाख हाल्यो, यसपाल 1 करोड 20 लाख हाल्यो र त्यो काम त वर्षेनी गर्दै जान्छ। त्यसको हुँदै गइसकेपछि त्यो हिसाब फोरफारक हुँदैन। त्यो हिसाब त्यहाँ किनभने तपाईँको चाहिँ बिरुजोमा देखि त्यो खर्च भएको तर त्यसको डकुमेन्ट नमिलेको देखिन्छ, एउटा कुरा। दोस्रो, एउटा सडकको ट्याग मात्रै खोल्ने कुरो भएन, त्यसलाई स्तर वृद्धि गर्ने र गाउँपालिकासम्म सडकसँग चाहिँ कालो पथरी जोड्ने, त्यो सरकारको राज्यको आम नीति हुन्छ। त्यसको निमित्त 1.5 करोड पैसा हालियो, तर त्यसले असार मसान्तमा त्यसले सबै कामहरू क्लियर गर्ने भन्दाखेरि के हुन्छ, त्यो राम्रो काम गर्दैन। त्यसले चाहिँ टालटुल पारेर त्यो चाहिँ हिसाब किताब मिलान गरेर त्यसलाई चाहिँ देखाउने कुरो हुँदैन, त्यसले चाहिँ क्रमागत रूपमा जाने हुन्छ। र अडिट गर्ने मान्छे, महालेखाको मान्छे, अडिट गर्ने मान्छे चैत्रमा आउँछ, कार्य सम्पादन कहिलेसम्म गर्नुपर्छ, असार मसान्तमा भन्नुपर्छ। उसले जुन कार्यक्रम, जुन उसले चाहिँ काम गर्नुभयो नि, उहाँले अडिट गर्नुभयो चैतमा, काम सघाउनुपर्छ साउनमा। अनि त्यो पैसा कहाँ रहन्छ, त्यो पैसा उता रहन्छ, देखिन्छ हामीले, किनभने बिरुजोमा देखिन्छ। त्यो एउटा कुरा भयो। तर त्यो नीतिगत रूपमा त्यो चाहिँ सबै चिजले गर्दाखेरि त्यसरी बिरुजो देखिन्छ। एउटै मात्रै प्रश्न चाहिँ के हो त भने जनप्रतिनिधिको नाममा कुनै वडा सदस्यले, कुनै वडा अध्यक्षले, कोही उपाध्यक्षले, अध्यक्षले चाहिँ पेस्की निकाल्यो भने त्यसको नाममा चाहिँ त्यो चाहिँ जुन बिरुजो देख्यो भने चाहिँ त्यसको निमित्त चाहिँ खराब हुन्छ। किनभने राज्यको पैसा कर्मचारीले या जनप्रतिनिधिहरूले पेस्की निकालेर फर्सोड नगरिकन खायो भने त्यसलाई चाहिँ कारवाही हुनुपर्दछ। तर सुनापति गाउँपालिकामा एकजनासम्म सदस्यलाई 10 रुपियाँसम्म बिरुजो छ भने त्यसको तेब्बर तिर्दिन्छु भनेर मैले हिजो अस्ति मन्थलीमा भएको कार्यक्रममा मैले घोषणा गरेका छौँ। अध्यक्षको नाममा 20 रुपियाँ छ भने तेब्बर तिर्नै म तयार हुन्छु, होइन? तर अरू वडा सदस्यहरूले पनि त्यस्तो छ भने पनि तिर्न लगाउन तयार छौँ, प्रतिबद्धता छौँ। तर किनभने जनप्रतिनिधिहरूको नाममा र कर्मचारीको नाममा बिरुजो देख्नु हुँदैन र विकासको क्रममा गर्दै जाँदाखेरि राज्यको जुन नीति नियम कानुनै त्यस्तो किसिमको छ, होइन? मैले भनिसकेँ, चैत्रमा चाहिँ उहाँहरूले लेखा परीक्षण गर्नुहुन्छ, असार मसान्तसम्म उसले काम गर्नुपर्ने हुन्छ। अनि असार मसान्तको चुक्ता त उसले त्यहाँ त लेख्दै लेख्दैन। त्यही कारणले त्यस्तो चिजहरू चाहिँ भएको छ, त्यो चाहिँ हुन्छ।
यो बिचमा जस्तो तपाईँले भन्नुभयो चैतमा लेखा परीक्षण हुन्छ, असारसम्म काम गर्नुपर्छ, यसको यो बिचको समन्वयन किन हुन सकिरहेको छैन?
हजुर, काम होइन,
किन कि चैतमै आर्थिक वर्ष सघाउनु पर्यो होइन, कि असारमा आएर चाहिँ लेखा परीक्षण गर्नु पर्यो? यो बिचको समस्या चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ एउटा कुरा किनभने त्यो कानुनी रूपको पनि र अर्को के हो त भने यो चाहिँ व्यवस्थापनको बारेमा चाहिँ हामीले सङ्घीय सरकारलाई नै नीतिगत रूपमा नीति उहाँहरूले बनाउनु पर्ने हुन्छ।
हजुर
किनभने हाम्रो असार मसान्तमा चाहिँ क्लोज गर्ने, साउनबाट नयाँ अर्को आर्थिक वर्ष सुरु गर्ने भन्ने एकतिर छ र यतातिर चाहिँ के भइरहेछ भने चैत मसान्तमा चाहिँ महालेखाले चाहिँ अलेपा मलेपा गरेर सक्नुपर्ने र काम त्यहाँ त्यति मात्रै होइन।
हजुर, आर्थिक वर्ष सुरु हुने।
प्रश्न तपाईँले पनि राम्रै सोध्नुभयो। एउटा कुरा चाहिँ के भने असारको 15 गते पैसा हालिन्छ, समापूरक कोषको पैसाहरू असार मसान्तमा हालिन्छ, 15 दिन पछाडि चाहिँ फोहोरभारो समाप्नु पर्ने हुन्छ, पैसा हालिन्छ। भनिसकेपछि त्यो 15 दिनभित्र गर्ने के? किनभने त्यो त अहिलेदेखिको होइन, यो त योभन्दा पहिलाको पञ्चायतकालमा पनि त्यस्तै, बहुदल आउँदा पनि त्यस्तै, लोकतन्त्र आउँदा पनि त्यस्तै, गणतन्त्र आउँदाखेरि पनि त्यो पुरानो संरचनाले, पुरानो ढर्राले जे काम गरिरहेको छ त्यो गलत भइरहेको छ। तपाईँले भने जस्तै असार मसान्तमा नै लेखाले काम गरिदिने, असारमा नै सबै कामहरू चुक्ता गर्नुपर्ने भयो भने र उसको दीर्घकालीन योजना के र आंशिक अहिलेसम्म पनि असार मसान्तमा सक्ने काम के भन्ने कुरा चाहिँ प्रष्ट भयो भने त्यसले चाहिँ राम्रो काम गर्थ्यो। त्यो चाहिँ राज्यले नै माथिदेखि मिलाउनु पर्छ, त्यो तलले मिलाउनु पर्ने काम हुँदैन। र परारको सालको एउटा कुरा गरौँ, एकदम परारको सालमा मेरो चाहिँ गाउँपालिकाको 23 करोडको बजेट थिए। त्यसपछि समापूरक कोष र विभिन्न सङ्घ संस्थाले गर्दाखेरि करिब करिब तपाईँको 35 देखि 40 करोडको काम भयो। हामीले चैत मसान्तमा नै सघाइदियो। अनि अडिट आउनुभयो चैतामा, तर साउनमा चाहिँ सबभन्दा अगाडि तपाईँले काम सक्नुभयो।
तपाईँलाई चाहिँ यसपाल रकम थपिएको छ है भनेर उहाँले चाहिँ असारको 9 गतेको दिन उहाँहरूले चाहिँ 4 करोड पैसा हाल्नुभयो।
हजुर।
9 गते हाल्ने, 18 गते सम्झौता गर्ने, अनि 30 गते कसरी सकिन्छ?
30 गते सघाउने।
अनि त्यो रकम त सिधै आएर त्यो त के भयो, त्यो रकम जति चाहिँ पैसा त सकायो होला र एउटा काम गरियो होला सकायो होला, नत्र भने काम क्रमागत गर्ने कामहरू हुन्छ, त्यो काममा लगानी गरियो, अनि त्यो रकम कहाँ गयो? बिरोजोमा गयो, होइन? फर्सेट गर्न नसक्ने यो चाहिँ बिरोजोमा रह्यो है तपाईँलाई भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अब हामीले यो वर्षमा त्यो पैसाको सम्पूर्ण बिल भाउजर सबै कामहरू गरेर हामीले त्यहाँ लानुपर्ने कुरा हुन्छ। एक वर्षसम्म नमिलेमा बिग्रिने चाहिँ के हो त भन्दाखेरि अघि पनि मैले भने जनप्रतिनिधिहरूले खाने, कर्मचारीले खाने त्यस्तो चिजहरू चाहिँ भयो भने बिरुजुरीमा राख्ने कुरा चाहिँ त्यो चाहिँ भोलि क्यास क्यास फिर्ता गर्नुपर्ने हुन्छ। त्यस्तो कुरो भयो भने चाहिँ त्यसले चाहिँ राम्रो कामहरू गर्दैन र त्यसले राम्रो सन्देश पनि जाँदैन र त्यो कुराहरूलाई हामीले रोक्नुपर्ने हुन्छ।
हजुरले नै यहाँनिर भन्नुभयो जस्तो पञ्चायतकालदेखि नै अहिलेसम्मको कानुनहरूको चाहिँ एउटै किसिमको प्रकृतिको एउटै प्रकृतिको भएको भएर हामीलाई विकास गर्न गाह्रो भएको छ र बेरुजोहरू निक्लेको छ। अहिले हामी राजनीतिक परिवर्तन यत्रो गरिसक्यौँ होइन, संरचना परिवर्तन भइसक्यो, व्यवस्था परिवर्तन भइसक्यो। अहिले सङ्घीय सरकारमा त्यसमा तपाईँहरू गाउँ गाउँमा सिंहदरबार लिएर चाहिँ जानुभएको छ। तपाईँहरूले त्यसलाई चाहिँ किन समन्वयन गर्न नसक्नु भएको?
त्यो मैले अघि पनि भने कानुन नियम माथिबाट बन्नुपर्छ, त्यस्तो नीति तलले बनाउने, हामी असारमा शान्तमा सबै चुक्त गराउने र असारमा हिजो अस्ति भर्खर मात्रै एउटा कुरो के हो त भन्दाखेरि म गाउँपालिका राष्ट्रिय महासङ्घको पनि उपाध्यक्ष, अहिले मेरो अध्यक्ष चाहिँ बाहिर जानुभएको छ एक महिनाको लागि, कार्यवाहक अध्यक्ष पनि चलिरहेका छौँ होइन।
हजुर हजुर
753को गाउँपालिका स्तरीय हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको हाम्रो टिम गएर महालेखाको महासचिवसँग हामीले भेटेर कुरो गरिसकेका छ।
हजुर
तपाईँहरूले यो सम्बन्धमा तपाईँहरूले क्लियर गर्नु पर्यो कि हामीलाई स्थानीय सरकारले जे काम गर्दाखेरि पनि ठोक्ने त तलै हुन्छ जनतासँग।
हजुर
अहिलेको जनताले सबै चिजहरू थाहा छ। एउटा मोबाइलमा विश्व हेरिन्छ, एउटा गाउँपालिकाभित्र विभिन्न किसिमको राजनीतिक दलका नेताहरू पनि छन्, आम जनता नै हामीभन्दा पनि एक स्टेप अगाडि छ।
हजुर
बाटो बनाउनु भयो भने इन्जिनियरभन्दा चौगुना जान्ने त त्यहाँको जनता हुन्छ, हो जनता छ।
जनता भइसकेको छ।
त्यस कारणले गर्दाखेरि हामीले गरेको कामको पनि ठ्याक्कै जनताहरूसँग हुन्छ, उसँग नेट हुन्छ, उसले चाहिँ कहाँ के कसरी गर्यो भन्ने कुराहरू पनि उनीहरूसँग थाहा छ। त्यसले गर्दाखेरि यो अडिट गर्ने समय चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ पुर्याउनु पर्यो, एउटा कुरा त्यो हामीले माग गरिसकेका छ।
हजुर
दोस्रो कुरा, बिरोजु बस्नुको कारण यो यो हो भनेर त्यो पनि ठ्याक्कै पत्ता लगाउनु पर्यो के हो भनेर हामीले उहाँहरूसँग गर्नु हो। गरिसकेपछि तपाईँहरूको ठाउँमा तपाईँहरू जस्तो नेता बसेका ठाउँमा त हामीले थाहा छ, त्यो चाहिँ ठिक छ। तर कुनै स्थानीय तहमा त यस्तो अध्यक्ष छ कि यस्तो नगरपालिकाको प्रमुख छ कि तपाईँको खर्च गरेको न त डोर हाजिर भरेका छ, न त त्यसले सम्झौता गरेको कागज छ, न त निर्णय गरेको प्रतिलिपि छ, न त उपभोक्ता समितिसँग चाहिँ बसेर गरेको काम छ, त्यो नै थाहा छैन।
हजुर हजुर हजुर
एउटा कुरा के हो त भन्दाखेरि चेक काटेर दिएको चेकको अधगडी भन्दा पनि माथि छैन भनिसकेपछि त्यस्ता मान्छेले गर्दाखेरि हामीले चैतमा शान्तमा गर्दाखेरि असारसम्ममा त्यसले चाहिँ सबै डकुमेन्ट बुझाओस् भनेर यो ग्याप राखेको भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर
त्यस्तो गर्दाखेरि त किन त्यस्तो गर्दाखेरि त हामीमा जस्तोलाई त अलिकति सङ्कट पर्ने हो नि त। सबै गाउँपालिकाहरू चाहिँ बिरोजोमा छ भनिसकेपछि त त्यसले त अलिकति राम्रो काम गर्दैन।
हजुर।
त्यसकारण यो नीतिगत रूपको कुराहरू चाहिँ तपाईँहरू मिलाउनु पर्छ र तपाईँहरूले जुन महालेखा नियन्त्रण कार्यालयबाट नै तपाईँहरूले यो हाम्रो सुझावलाई जस्ताको तस्ता अर्थ मन्त्रालयका होइन क्याबिनेटमा गएर निर्णय गरेर असार मसान्तमा चाहिँ तपाईँहरूले अडिट गर्नुहोस्, त्यो प्रबन्ध मिलाउनुहोस् भनेर तपाईँहरू मार्फतबाट जानु पर्यो। हामी जानु पर्ने ठाउँ हामी गइन्छ भनेर हामीले त्यो कुराहरू राखिछोडेका छ। त्यो भयो भने राम्रो हुन्छ भन्ने कुरा हो।
कतिपय स्थानीय तहहरूले वैशाखलाई टार्गेट गरेर आर्थिक वर्ष बनाएका छन्, उनीहरूले निर्णय गरिसकेका छन् हाम्रो अब आर्थिक वर्ष भनेको असार होइन वैशाख हुन्छ भनेर उहाँहरूले त्यो टार्गेट गरेका छ। सायद तपाईँले भने जस्तै महालेखाको त्यो अडिट गर्ने समयलाई टार्गेट गरेर उहाँहरूले बनाउनु भयो होला। विकासलाई व्यवस्थित गर्न तपाईँहरूले चाहिँ त्यस्तो योजनाहरू के बनाउनु भएको छ?
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग एकरूपता ढङ्गले चाहिँ विकास गर्ने एउटा नियमहरूसँग चाहिँ तपाईँले कसरी चाहिँ साझेदारी गरेर अगाडि बढ्नु भएको छ?
त्यसको बारेमा मैले अघि नै कुरा गरेँ।
हजुर
हामीले टार्गेट गरेको हामी चैत महिनाभरिमा हामी सबै कामहरू सकाउँछौँ, हामीसँग गएको होइन, मैले त्यो प्रश्न भनिसकेको छ।
हजुर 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 हजुर
अर्को कुरो के हो त भने त्यसभन्दा पछि उहाँले जे हो पैसाहरूले रकम अन्तर गर्ने भनेको हुन्छ नि त, फल्ना ठाउँको योजना होइन, एउटा चाहिँ सडकलाई पैसा हालेको थियो, त्यो सडकमा उहाँहरूले सडक डिभिजन कार्यक्रम गर्न सकेन र उहाँहरूले के गर्नुहुन्छ, त्यो रकम चाहिँ उहाँहरूले चाहिँ अन्त ठाउँमा रकम अन्तर गर्छ।
हजुर
त्यो रकम अन्तर गर्ने पैसाहरू जो पछि आउँछ भनेको छ नि त, चैत पछि आउँछ नि तिनीहरू रकम अन्तर गर्ने त असार के अरे त्यो जेठ असारमा हो, ढिला सुस्ती त भइहाल्छ होइन, दिने ठाउँमा त हो, दिउँ कि नदिउँ कसलाई दिउँ भन्ने कुरा राज्यले पनि मूल्याङ्कन गर्दै सङ्घ प्रदेशले पनि त्यस्तै गरिन्छ। त्यस्तो आएको पैसाहरूको योजनाहरू चाहिँ त्यसरी गरेर हुन्छ। नत्र भने तपाईँले भने हामीलाई मात्रै दिएको रकम हो भने हामी आफ्नो चाहिँ योजनामा मैले अघि नै प्रोफाइल बनाउने, आवधिक कार्यविधि बनाउने, ती चिजहरूमा हामीले आफूले आएको ठिक बेलामा ठिक किसिमको असार 10 गतिभन्दा अगाडि आउँदाखेरि हामीले सरकारको नीति कार्यक्रम योजना जस्तै हामीले पनि स्थानीय तहको कार्यक्रमहरू हामीले सार्वजनिक गर्नुपर्छ। 10 गते हामीले चाहिँ बर्खे अधिवेशन सक्ने बित्तिकै यसपालको चाहिँ हामी के गर्छौँ भने हामीले तिनवटा कुराको निर्णय गर्छौँ। एउटा गत सालको चाहिँ बजेट निर्माणको कामहरूको चाहिँ समीक्षा गर्ने, अर्को यसपालको कार्यक्रमको लागि यो वर्षको कार्यक्रमको हामीले बजेट बाँडफाँड गर्ने र अर्को कार्यक्रम अर्को सालको लागि हामीले कार्यक्रमको योजना तयार गर्ने। तिनवटा काम गर्नुपर्छ। त्यो तिनवटा काम हामीले असार 10 गते अनिवार्य रूपमा सबै स्थानीय तहले सक्नुपर्छ र त्यसलाई गरेको सार्वजनिक हामीले कहिले गर्नुपर्छ भने असार मसान्तभित्र हामीले गर्नुपर्दा हुन्छ। असार मसान्तभित्र हामीले आफ्नो हैसियत अनुसारले रातो किताब आफ्नो स्थानीय रूपको हुन्छ, त्यसले सार्वजनिक गरेर गाउँ सभाबाट पारित गरेर आम जनताको बिचमा हाम्रो रातो किताब यहाँ छ, हामीले यो यो वर्ष यो यो कामहरू गर्ने भयो र हाम्रो आवधिक कार्यक्रम यो यो हो भने हामी त्यसको चाहिँ हामी जनताको बिचमा हामी लगेर सार्वजनिक गराउँछौँ होइन। त्यसपछि गइसकेपछि हामी वर्षमा 3 चोटि हामी सार्वजनिक सुनवाई गर्छौँ 4-4 महिनाको बिचमा होइन। अब हामीले यो कार्तिकमा हामीले गर्नै पर्छ, असार साउन भदौ सकेपछि अब यो दसैँको बिदा भयो, अब हामीले कार्तिकमा आएर 4 महिनामा हामीले यो कामहरू गरियौँ भनेर हामीले गर्नुपर्छ जनताको बिचमा। त्यसपछि 6 महिना र त्यसपछि 12 महिना भइसकेपछि हामीले वैशाखसम्ममा हामीले सबै आफूले गरेको चाहिँ क्रियाकलापको खर्च यति आएको यति, साझेदारी सङ्घ संस्थाहरूबाट आएको यति होइन, र सरकारले थप आएको कार्यक्रमको योजना अहिलेसम्म कार्य सम्पन्न यति भने हामी सार्वजनिक गर्छौँ। सार्वजनिक सुनवाई गरेर आम चाहिँ गाउँवासीहरूलाई वडादेखि लिएर सबैलाई चाहिँ बोलाएर हामी सार्वजनिक सुनवाई गर्नुपर्दछ। त्यो काम गरेर आइसकेपछि थपेको पैसाहरू बेग्लै हुन्छ र त्यो नीतिगत रूपमै बनाउनु पर्ने कुराहरू हुन्छ। ती कुराहरू कतिपय गाउँपालिकाहरूले, स्थानीय तहहरूले, नगरले सबैले गर्न सकेका छैन। कोहीले इमान्दारसँग चाहिँ त्यो कामहरू गरिरहेको छ। त्यो सचिन्जै होला, किनभने व्यवस्था नयाँ छ, अघि तपाईँले भनिसक्नु भएको छ, नयाँ संविधान छ, नयाँ संरचना छ, सबै चिज छ। त्यस कारणले सिक्दै पनि छन् सबैजना। राज्य सरकार नै सिक्दैछ। अब तपाईँको चाहिँ सङ्घीय सरकार पनि के गर्दा कसरी हुन्छ भन्ने कुरामा छ। तर किनभने कुनै बुझेको सरकारलेमा गएको नेतृत्व गरेको मन्त्री क्याबिनेटले पनि कुनै ठाउँ त त्यस्तै छन्, कुनै ठाउँमा विवाद देखिन्छ, त्यो त किनभने सिक्दै गइरहेको छ। जस्तै संविधानमा स्थानीय रूपको स्रोत साधन सबैको अधिकारहरू स्थानीय तहलाई हुनेछ भनेर भनेको छ। प्राकृतिक स्रोत साधनको बारेमा वन ज्यान गए पनि जङ्गल छुन दिँदैन, बाटो त वनबाटै खन्नुपर्छ, वनमा नखनिकन त हुँदै हुँदैन। ऊ एउटा रुखसम्म पनि ढाल्न दिँदैन। घर त पुनर्निर्माणमा घर तुरुन्त बनाऊ भनेर आदेश जारी गर्छ, रुख त जङ्गलमै गएर काट्नु पर्यो, घर बनाउन काठै दिँदैन त्यसले होइन। गिटी ढुङ्गा बालुवा छुनै दिँदैन। स्थानीय तहको हो नि त संविधानमा, त्यसको कानुन बन्नु पर्यो। तिनीहरूले पनि हामी आफैले बनाएको छ, इआई गरेका छौँ, हामी काट्न दिएको छौँ, बालुवाको टेन्डर गराएको छ, ढुङ्गाको टेन्डर गराएको छ, विधिवत रूपमा हामी गइरहेको हुन्छ। तर माथि हामीलाई पनि प्रेसर दिनुपर्छ है भनेर सरकार नीतिगत रूपमा संविधानमा त विकल्प कुरो गर्छ एउटा। अर्को शिक्षामा हेर्ने भए पनि प्रारम्भिक तलाको स्कुल स्वीकृति गर्ने र 12 क्लाससम्म चाहिँ सिफारिस दिने, क्लास अपग्रेड गर्ने र सम्पूर्ण निगरानी गर्ने स्थानीय सरकार भनेको छ शिक्षामा। तर हाम्रो मन्त्रीज्यू के भन्नुहुन्छ, हिजो अस्ति भर्खर मात्रै सुनेको छ, हामीलाई सरकारी सामुदायिक स्कुलहरूलाई स्थानीय तहका चाहिँ जुन सरकारका बस्नुभएको मित्रहरूले हस्तक्षेप नगरिकन बस्नु सहयोग गर्यो भने हामीलाई राम्रो हुने थियो। संविधानले चाहिँ अधिकार हामीलाई दिने, उसले चाहिँ नछुनु भनिसकेपछि गर्ने के? तलब खुवाउनु पर्ने स्थानीय तहले, संरचना भौतिक संरचना बनाउनु पर्ने स्थानीय तहले, सडुवा बढुवा गर्नुपर्ने हामीले, म्याचुअल गर्नुपर्ने हामीले, सबै काम जति हामीले गर्ने, तर त्यसको भएको सबै अधिकार जति चाहिँ अनि कुण्ठित गर्न खोज्ने त्यो त हुँदैन नि त। त्यो किनभने सिक्दैछ, सिक्दै भएको कारणले गर्दा उहाँले पनि बुझ्नुहुन्छ होला र पछि गइसकेपछि सरकार राज्यले पनि बुझिसकेपछि त्यस्तै किसिमको कानुन बन्छ होला। हामी त्यही भनिरहेका छौँ। अर्कोले चाहिँ सबै चाहिँ मन्त्रीहरूले चाहिँ आफ्नो विषयगत रूपमा कानुन ल्याएको छ, शिक्षाले कानुनै ल्याउन सकेन, तर हामी आफैले गर्नु पर्यो होइन। त्यस्तो गर्दाखेरि यो किनभने संविधान नयाँ छ, राज्यको संरचना नयाँ छ, त्यो संरचनामा जानको लागि चाहिँ अहिले कठिनाइहरू चाहिँ छ। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँले फर्स्टमै भनौँ, जनताको घर घरमा सिंहदरबार हो, जनताको घर दैलोमा सिंहदरबार पुगेको छ। भेट्दाखेरि गाडी देख्नै हुँदैन। सामाजिक सुरक्षा भत्ता मेरो कहिले आउँछ भनेर अध्यक्षज्यू भनेर बाटो छेक्न आउँछ। मास्टरले मेरो तलब, हाम्रो यसपालको तलब कति कति हाल्छ भनेर कुरो हुन्छ। यो बाटो खोइ भन्छ, त्यो धारा खोइ भन्छ, त्यो बत्ती खोइ, हेर्ने सबै चिज ठोक्ने चिज त्यहीँ हो। पहिला 2 लाख रुपियाँ पैसा लिनलाई सिंहदरबारमा मन्त्रालयमा धाउनु पर्ने थियो भने अहिले तपाईँको 50 लाख 1 करोडसम्म पैसा स्थानीय तहमै बजेट हुन्छ, स्थानीय तहहरूले हालिन्छ। जनताको बिचमा ठोक्ने र काम गर्ने त्यही हुन्। सजिलो पर्ने काम जति सङ्घ र प्रदेशले गर्ने, अप्ठ्यारो काम जति स्थानीय सरकारले गर्नुपर्ने, यो बाध्यता छ र कानुनको अधुरो छ, कानुन अपुरो छ। कानुन बनिसकेपछि हामी फर्स्टमा भयो, हामीभन्दा पछि जितेर आउने साथीहरूको पालोदेखि चाहिँ अहिलेको व्यवस्थित भएर जान्छ। एउटा कुरो त्यो भयो भने अर्को कुरो के हो भने कुनै मान्छे त तपाईँको कुनै त पार्टी त तपाईँको चाहिँ सङ्घीयता नचाहिने छ, सङ्घीयता विरोधी छ, त्यसले गर्ने गाउँ औगुजी त फेरि झन् अर्कै छ, त्यसले असफल हुने र असफल बनाउने भन्ने कुरो त्यसले बुनेको तानाबाना त फेरि अर्कै छ, त्यो पनि स्थिति छुट्टै छ। त्यस कारणले गर्दाखेरि अहिले सङ्क्रमण काल छ, किनभने नयाँ व्यवस्था नयाँ चिजले भएको कारणले गर्दाखेरि नै अहिले राम्रोसँग काम गर्न चाहिँ सकिएको छैन। जनताले खोजेको जस्तो ट्याक्र्याक्कै पुर्याउन सक्ने पनि कानुनको कारणले गर्दाखेरि पुर्याउन सकेका छैन। तर त्यो कानुन पनि हाम्रो कानुन होइन नि कि हामीले स्थानीय तहले बनाउने कानुनले होइन, सङ्घ र प्रदेशले भन्ने कानुनले गर्दाखेरि नै अलिअलि अप्ठ्यारो चाहिँ परेको छ। जति कुरा गर्यो, जति जे गर्यो, अनि के गरिराखेको छ भने अहिले तपाईँले एउटा कुरा मलाई तपाईँले अलिअलि त्यो पनि गर्नुभयो, सबभन्दा ठुलो पार्टीमा चाहिँ पोर्टफोलियो मान्छेमा स्थायी समितिको मान्छे तपाईँ स्थानीय तहमा सबैको नेतृत्व गर्नु पर्ने हुन्छ होइन, अनि हैसियत बराबरै राख्न खोज्ने हुन्छ। पार्टीमा हुँदाखेरि सबै साथीहरू त हो नि त, सबै हामी स्थायी समितिको साथीहरू सङ्घमा गएर प्रधानमन्त्री के अरे त्यो तपाईँको चाहिँ मन्त्रीहरू छ, सबै चलाएर बसेको छ, आफू गाउँ चलाएको छ। अलिकति नीतिगत कुरो विचार कुरो गर्दा हाम्रो बुढाले चाहिँ अलिकति सबैले हेप्ने काम गर्छ भन्ने चाहिँ भइरहेको छ, विरोध गरे जस्तो हुने। अहिले एउटा कुरा के हो त भन्दाखेरि अधिकार जति संविधानले तल दिएको छ, सिंहदरबारले तलको जनप्रतिनिधिको हात खुट्टो बाँध्ने काम चाहिँ कानुनबाट भइरहेको, त्यसको चाहिँ रसाकसी अधिकार खोज्नेमै रसाकसी छ। त्यस कारणले गर्दाखेरि तलको मान्छेले दिल खोलेर काम गर्न नसक्ने पनि स्थिति छ। अब त बन्छ होला केही समयपछि त।
तपाईँको गाउँपालिकामा विकासको कामहरू गर्न, विकासको कामहरू गर्न र जनप्रतिनिधिहरूसँग एक आपसमा समन्वयन गर्न कतिको सहज छ?
त्यो त मैले भनिसकेँ नि, एउटै मात्रै आम जनताहरू पनि एक ढिकै भएका, जनप्रति पनि एकै ठाउँका भएको कारणले गर्दाखेरि हामी सल्लाह सुझाव सबै मिल्छ र हाम्रो एउटाले बोलिसकेपछि हाम्रो कामहरू सरर अगाडि बढ्छ। त्यसमा अवरोध हामी कहाँ त्यस्तो किसिमको देखिन्न र त्यस्तो छैन। जनताको लाई यसपालको कार्यक्रम र योजना यसरी जाने भनिसकेपछि त्यो हाम्रो सर्वसम्मतै हुन्छ र सर्वसम्मतिबाट नै गरिन्छ। हामी त्यस्तो खालको छ त्यो ठाउँको चाहिँ कुरा।
तपाईँहरूले जुन सुनापति गाउँपालिकालाई समृद्ध बनाउनका लागि कृषि र पर्यटनलाई मुख्य आधार बनाउनु भएको छ, कृषि र पर्यटनलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
त्यसको बारेमा चाहिँ तपाईँको अहिले हामीले अर्को भन्दा पनि फराकिलोबाट हेरेको छ। त्यो ठाउँमा पुगेर साथीहरूले हेर्नुभयो भने र त्यो चाहिँ प्रचार गरिदियो भने म चाहिँ आभारी हुने थियो। मैले अहिले सुनापति गाउँपालिकामा चिया बगान बनाउने भन्ने कुरो गरेर अहिले चिया बगानको बारेमा अहिले सबभन्दा ठुलो किसिमको अहिले तपाईँको करिब करिब डाला राख्ने भन्ने छ चिया बगानको लागि। अहिले इलामका साथीहरूसँग र चिया विकास बोर्डसँग हामीले कुरा गरेर अहिले तपाईँको 8 लाख चाहिँ हामीले चाहिँ बिरुवाहरू अहिले उत्पादन भइरहेको छ, डाला छ, 50 जनाभन्दा बढी मजदुरहरूले काम गरिन्छ। र त्यहाँ चाहिँ हामीले के गरिरहेको छ भने अहिले यसपाल हामीले 60,000 भन्दा बढी बिरुवाहरू रोपेका छ चियाको। र त्यसले गर्दाखेरि 200 चान्चुनलाई चाहिँ हामीले चिया विकास बनाउने भनेर दुईवटा वडालाई, 3 नम्बर वडा र 2 नम्बर वडालाई चिया बगान बनाउने भन्ने छ। दोस्रो, हामीसँग किबी हुन्छ, किबीको 1 करोड रुपियाँको ब्लक परेको छ, त्यसले त्यही दुईवटा वडामा किबीको खेती गर्दैछौँ हामी। त्यो कृषि ज्ञान केन्द्रबाट र प्रदेश सरकारको रकम त्यहाँ हालेको छ। अर्को हामीले चिया पछाडि हामीले अलैँची हामीले प्रधानमन्त्री स्वरोजगारको त्यो चाहिँ लगेर अहिले हामीले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने गराएर हामीले 12-13 लाख चाहिँ हामीले बिरुवाहरू बेर्न राखेर उत्पादन गरेर त्यो एउटा किसिमको टिमबाट हामी लगाइरहेका छौँ। र अर्को कुरा बाख्रा पालनको लागि अहिले कृषि जुन एउटा यो पशु केन्द्र भन्ने पनि छ, त्यसले गर्दाखेरि अहिले मेरो गाउँपालिकाको 3टा वडामा बाख्राको चाहिँ जोन बनाउने भन्ने छ। त्यसको लागि करोडभन्दा बढी रकमहरू आउँछ, त्यहाँ चाहिँ कृषिमा त्यसरी रहेछ। र सुनापति गाउँपालिका स्याउ, सुन्तला, नस्पति, जुनारदेखि लिएर होइन, जुनारदेखि र किबीदेखि लिएर केरा र आँप कटहरसम्म पनि, लिचीसम्म पनि हुने त्यसलाई अलिकति हामीले व्यवस्थित किसिमबाट हामीले चलिराखेका छौँ। हामी आशा छ 1-2 वर्ष पछाडिदेखि सबै साथीहरूले सेल्फी गर्ने, त्यो ठाउँमा पुर्याउने र त्यो सबैलाई चाहिँ चिया बगान हेर्नेदेखि घुम्नेदेखि सबै बनाउँछ र सबै कामहरू कृषिको कार्यक्रम हामीले एक वडामा एउटा वडामा एउटा प्राविधिकदेखि लिएर सबै कामहरूको व्यवस्था गरिरहेका छौँ। अर्को पशुको बारेमा मैले बाख्रा त्यसरी नै बसी गाई र भैँसीहरूको फर्महरू स्वीकृत हुँदैछ, खोल्दैछ, त्यही चिजहरूले नै हामी अगाडि बढाउँदैछ। र पहिला पनि मैले के गरिराखेका थिएँ भने देशैभरि रूपमा मान्छेले बर्जिङ सेन्टरमा गएर बच्चा जन्म्याउँदाखेरि त्यसलाई चाहिँ सुत्केरी भत्ता भनेर 2200 रुपियाँ पैसा दिन्थे। तर सुनापति गाउँपालिकामा मैले सुत्केरी पशुहरूलाई भनेर चाहिँ सुत्केरी भत्ता भनेर मैले प्रत्येक घरको एक हप्ता के अरे त्यो भैँसी गाई ब्याइसकेपछि त्यसको फोटो लिएर आएर नागरिकताको प्रमाणपत्र ल्याएर मेरो भैँसी ब्यायो, मेरो गाई ब्यायो भने सुत्केरी भत्ता मात्रै मैले महिना के अरे त्यो 3000को दरले दिएको थियो। त्यसरी प्रोत्साहित गरेर कृषिमा र त्यसमा हामी ध्यान दिएर हामी लागिरहेकै छौँ र त्यो कृषिको कामहरू हाम्रो अगाडि बढिरहेका छौँ। र केही महिना पछाडि हामीले कृषिको हाम्रो त्यो चाहिँ कृषि मन्त्रीलाई नै हामी जाने र उहाँलाई नै अवलोकन गर्न दिने, यिनीहरूले के गरेछ भन्ने कुरामा हामी पुर्याउने भन्नेहरू त्यो छ। र पर्यटनको बारेमा हामीले कुरा गर्दाखेरि अहिले तपाईँ के त्यसमा गएर चाहिँ कास्कीकामा गएर प्याराग्लाइडिङ त्यहाँबाट उडाउने हुन्छ, सरकारले अनुमति सबै चिज भएको, त्यसको लागि हामी सबै गरिसकेका छौँ। अब सुनपतिबाट पनि प्याराग्लाइडिङ उडाउने र चाहिँ त्यसलाई चाहिँ अलिकति पर्यटन क्षेत्रमा धार्मिक रूपमा सबै चिजमा चाहिँ कसरी अगाडि बढाउने भनेर हाम्रो योजना प्लानमा नै हामीले बनाइसकेका छ र त्यसलाई चाहिँ समृद्धि बनाउनुको लागि अहिले हामी अलि अगाडि बढिरहेका छौँ।
अब म कार्यक्रमको अन्त्यमा पनि आएँ। तपाईँहरूले जब तपाईँहरू जनताबाट निर्वाचित बन्नुभयो त्यसपछि तपाईँहरूले एउटा आफ्नो स्थानीय तहलाई कस्तो बनाउने भन्ने मोटामोटी एउटा खाका बनाउनु भयो तपाईँहरूले।
हजुर,
त्यो खाका अब लगभग आधी उधी समय बितिसकेको छ, तपाईँहरू कहाँ पुग्नुभयो? तपाईँहरूले बनाएको खाकाको लक्ष्य जुन गाउँपालिकालाई यस्तो बनाउँछु भन्ने तपाईँको एउटा प्लान थियो, त्यो प्लानलाई तपाईँहरूले कहाँसम्म पुर्याउनु भयो?
अब त्यसको बारेमा अब किन भन्दा यो बन्दै जाँदाखेरि गर्दै जाँदाखेरि अहिले पनि हाम्रो सफल अहिलेसम्म हामीले देखिरहेका छौँ।
कति सफलता कति प्राप्त गर्नुभयो?
हामीले गरेको कामहरू अहिलेसम्म हामी सफलतापूर्वक नै गइरहेको छ र हामीले जे सोचेका थियौँ 5 वर्ष पछाडि पहिलाको सुनापति कस्तो थियो र अहिलेको सुनापति कस्तो थियो भन्ने बारेमा अब किनभनेदेखि यो यसपालको बजेट खर्च गर्दाखेरि हामीले 3 वर्षको बजेट खर्च गर्छौँ।
हजुर
2 वर्षको खर्चले नै जनताले चाहिँ राम्रो काम गरेको भनेको अनुभूति पाइसकेको छ। अघि नै मैले भने काठमाडौँबाट जाने मान्छेको झोला कुम्लो बच्चा बच्ची लिएर जाने मान्छे ठ्याक्कै आफ्नो घरसम्म चाहिँ ट्याक्सीमा जाने होइन।
हजुर हजुर
हिउँद वर्ष 12 महिनासम्म चाहिँ तपाईँको चाहिँ सबै वडाहरूमा चाहिँ बस, अरनिको बस र हिमाल तराईको बसहरू गुडिरहने बनाइराखेकै छ होइन।
हजुर
त्यो भएकै छ त भन्नु पऱ्यो नि त।
हजुर
अब बत्ती कुनै ठाउँमा नै नभएको ठाउँमा अहिले आइसकेपछि मैले भनिरहेको छु कुन घरमा बत्ती बलेन, कुन वडामा कुन टोलमा एउटा मात्रै खम्बा पोलको फलमको छैन, त्यो चाहिँ काठको छ र सिमेन्टको छ भने फोटो खिचेर लिएर आउनुहोस्, 1 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको छ होइन।
हजुर
कृषिमा हेर्दाखेरि त्यो ठाउँको मान्छेले तपाईँको के पनि गर्दैन थियो। अहिले तपाईँका हामी कहाँ गाडी तरकारीको गाडीहरू जान्छ। तपाईँ खुर्कोटदेखि लिएर नेपाल थोकसम्म यो हरियो खुर्सानी कहाँको भनौँ सुनपतिकै भन्छ, यो फर्सीको गट्टा कहाँको सुनपतिकै भन्छ, यो साग कहाँको सुनपतिकै भन्छन्। तर हामी ढुक्कसँग हामीले चाहिँ तरकारी बेच्न सिकाएको छौँ र उत्पादन हुन्छ र बिक्री र व्यवसायीहरू पनि हामीले त्यसरी फस्टाएको छन् र भएको छ भने पहिला पहिला हामी दसैँमा घरमा जाँदा साग पाइँदैन थियो, अहिले साग पाइन्छ, किनेर खान पाइन्छ, उत्पादन गरिन्छ।
हजुर
पहिलाको जस्तो सित्तै गाउँमा त तपाईँले पनि थाहा छ, फलाना पहिलोपट्टि ठुलो बाउको घरमा भैँसी ब्याएको छ भने काठमाडौँ गएको छोराले सित्तै 3 गिलाससम्म दुध दिने, पैसा लिएर नदिने, त्यस्तो थियो।
हजुर
अहिले 1 कपसम्म दिने भन्ने कुरा त आफ्नो कुरा भयो, त्यसपछि थपेर जाने भने पैसा तिर्नुपर्छ। बेच्ने त गऱ्यो नि त, उत्पादन गरिसकेपछि लगानी गरिसकेपछि त आयस्रोतको बाटो पनि खोल्नु पर्यो नि त होइन। तीसम्म भएको छ। त्यस कारणले सबैले देखिरहेको छ। पहिला तपाईँको कागती छैन, मासु चाहिँ अलिकति बोसो भएको रहेछ, कागती निचोरो टिप्नु जाऊ भन्दाखेरि चाहिँ फल्नाको घरमा भनिसकेपछि साइला माइलाको जुनसुकै ठाउँमा गएर पनि कागती एक झोलो ल्याएर आएर निचोर्न पाउँथ्यो। अहिले ठेकेदारहरू पुगेका हुन्छ, त्यसले गर्दाखेरि त्यो ठेकेदारले नदेख्ने गरेर 2टा 3टा दाना टिप्यो भने टिप्यो, झोलै टिप्न पाइँदैन। त्यस कारणले उत्पादनमा सबैले देखिरहेकै छ, सबै कामहरू अगाडि बढिरहेका छ। तर हामी हाम्रो कार्यकालभित्रमा पहिलाको भन्दा हामी नमुना नै बनाएर छोड्छौँ भन्ने प्रतिबद्ध पनि हामीले सबै ठाउँमा भनिरहेका छौँ।
सुनापति गाउँपालिकाको जनताहरू कृषि र पर्यटनसँग जोडिँदै आर्थिक रूपमा पनि सम्पन्न हुन्छन् अब।
हुन्छ हुन्छ भन्ने कुरा चाहिँ हामीले देखिसक्यौँ। 2 कार्यकालको बजेटले नै अहिले चाहिँ आएर सुनपतिको तरकारी, सुनपतिको प्याराग्लाइडिङ, सुनपतिको पर्यटन क्षेत्र सबै चिजहरूलाई व्यवस्थित गरेर योजनाबद्ध रूपमा यिनीहरू आएको छ, यिनीहरूले गरिन्छ र यो टिम चाहिँ अहिलेसम्मको राम्रै छ भन्ने कुरामा चाहिँ हामीले पुर्याएको छौँ।
हस्, नागरिक खबरको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस् त ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको छलफल यहीँ समाप्त गर्छु। नागरिक खबर हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस् त, धन्यवाद।